यता एनपिएलमा सुदूरपश्चिमाञ्चल रोयल्सलाई नेपाल प्रिमियर लिगको इतिहासकै एउटा दुर्लभ र अनौठो रेकर्ड बनाउने अवसर रहेको छ। हाल चलिरहेको नेपाल प्रिमियर लिगमा कैयौँ रेकर्डहरू बने भने कैयौँ रेकर्डहरू टुटे पनि, तर सुदूरपश्चिमाञ्चल रोयल्सलाई एउटा अनौठो र दुर्लभ रेकर्ड बनाउन अब एक कदम मात्र पछि रहेको छ। के हो त त्यो अनौठो रेकर्ड? त्यो जान्नका लागि यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै खेलकुदका सम्पूर्ण गतिविधिहरू थाहा पाउनका लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि कन्जुसाइ चाहिँ नगरिदिनु होला। आउनुहोस् सुरु गरौँ आजका विषयवस्तुहरूतिर। पहिलो संस्करणको नेपाल प्रिमियर लिग शनिबारदेखि भव्य र सभ्य तरिकाले सम्पन्न हुँदैछ। पहिलो संस्करणको नेपाल प्रिमियर लिगमा सुदूरपश्चिमाञ्चल रोयल्स र जनकपुर बोल्ट्स फाइनलमा पुग्न सफल भएका छन्। बधाई छ सुदूरपश्चिमाञ्चल रोयल्स र जनकपुर बोल्ट्सलाई फाइनलमा प्रवेश गर्न सफल भएकोमा। हजुरहरूले पनि यी दुई टोलीलाई बधाई स्वरूप एक लाइक र एक यो भिडियोमा कमेन्ट्स गर्न पनि नबिर्सिनुहोला। यता सुदूरपश्चिमाञ्चल रोयल्सले जनकपुर बोल्ट्सलाई फाइनलमा पराजित गर्न सफल भयो भने सुदूरपश्चिमाञ्चल रोयल्सले नेपाल प्रिमियर लिगको नै एउटा दुर्लभ र अनौठो रेकर्ड आफ्नो नाममा बनाउनेछ। एक त पहिलो संस्करणको नेपाल प्रिमियर लिगको उपाधि जित्नु नै आफैमा एउटा नयाँ रेकर्ड र एउटा दुर्लभ कीर्तिमान हो। चाहे त्यो सुदूरपश्चिमाञ्चल रोयल्सले जितोस् या चाहे त्यो जनकपुर बोल्ट्सले नै किन नहोस्, तर सुदूरपश्चिमाञ्चल रोयल्सले जनकपुर बोल्ट्सलाई फाइनलमा पराजित गरे सँगसँगै एउटा नयाँ कीर्तिमान आफ्नो नाममा बनाउनेछ। के हो त त्यो कीर्तिमान? नेपाल प्रिमियर लिगको पहिलो संस्करणमा नै एउटै टोलीलाई 3 पटक पराजित गर्दै नेपाल प्रिमियर लिगको उपाधि आफ्नो नाममा बनाउनेछ। सुदूरपश्चिमाञ्चल रोयलले जनकपुर बोल्ट्सलाई समूह चरणमा 72 रनले र क्वालिफायर वानमा 8 विकेटले पराजित गर्दै फाइनलमा पुग्न सफल भएको थियो। यता जनकपुर भने कर्णाली याक्सलाई एलिमिनेटर टूमा 2 विकेटको रोमाञ्चक जित निकाल्दै फाइनलमा पुग्न सफल भएको छ। के यसपटक जनकपुर बोल्ट्सले सुदूरपश्चिमाञ्चल रोयललाई पराजित गर्दै समूह चरण र क्वालिफायर वानमा बेहोरेको नमिठो हारको बदला लिँदै पहिलो संस्करणको उपाधि आफ्नो नाममा गर्न सक्छ या सुदूरपश्चिमाञ्चलले फेरि जनकपुर बोल्ट्सलाई पराजित गर्दै उपाधि सँगसँगै यो अनौठो कीर्तिमान पनि आफ्नो नाममा गर्न सक्छ? यो भने हजुरहरूले आफ्नो कमेन्ट्स बक्समा कमेन्ट्स गर्न नबिर्सिनुहोला। साथै यो फाइनल खेल कसले जित्छ र हजुरहरू कुन टिमको सपोर्ट गर्दै हुनुहुन्छ यो पनि कमेन्ट्स बक्समा कमेन्ट्स गर्न नबिर्सिनुहोला। अनि यो फाइनल खेलमा दुवै टोलीलाई शुभकामना स्वरूप बेस्ट अफ लक भन्न पनि नबिर्सिनुहोला। दर्शकबिन, आजका लागि यति नै। फेरि हामी नयाँ भिडियोमा आउने बाचाका साथ आज भने यहीँ छुटिन्छौँ। जय देश, जय खेलकुद अनि जय एनपिएल।